कहाँबाट यो सूर्य चिन्हमा भोट गरौँ भन्ने ल्याउनु भयो?
ए पहिले पहिलेको
फाल्नु भनेको होइन म पहिला नै।
होइन, अब भोट माग्ने बेला भयो नि।
म झन् नयाँ नयाँ लुगा ल्याइदिन्छु फाल्नु है भनेर नयाँ लुगा नलाएर भोट केमा सूर्यमा लगाइरहनु तपाईँ चाहिँ। हामी चाहिँ अब छोप कुट्न आँटेको। यो खोर्सानी, भुटेको खोर्सानी, यो भुटेको के हो मम्मी यो?
पालिङ कस्तो छ
यो फर्सीको बिया, यो तिल, के भन्छ यसलाई, फिलुङ्गे, फिलुङ्गे अथवा तिल।
तिलको तिलको दाना।
अब यो बिउ लगेर म चाहिँ उता जानुपर्ने बारीमा। सानो दाजु ठिक छ होइन? सुरु भइसकेको छ हाम्रो कोदो रोप्नु। हजुर तपाईँलाई हाम्रो चाहिँ मेलो यहाँ आइपुग्यो। तल्लो गारामा पाँचजनाले चारजना रोप्दै हुनुहुन्छ। तल्लो गारामा चाहिँ बुढी बुढी पर्नुभएछ। यहाँ बुढी ठिक्कको अनि ठिक्कको पर्नुभएछ, माथि ठिक्ककै ठिक्कको पर्नुभएछ। ए के छ त, ठिक छ केटा? आज चाहिँ हाम्रो मकै खाजा हो, उसिनेको मकै। ल ल ल सानो दाजु पी, यसपालि नौलो खाजा हानिदिउँ। ओहो सानो दाजु कडा कडा कडा। अब म नि खाजा खान आँटेको,
आधी खाएर आँटेको रे।
दुई गाँस त खाएको थिएँ नि। आजको मेलो चाहिँ यति तिन गारा, अनि यो अलिकति रोप्ने बिउले जति पुग्छ त्यति रोप्ने भनेको। हेरौँ पापाले नि यहाँ रोप्दै हुनुहुन्छ। एमाले लगाएको टी सर्ट, पापाको एमाले लेखेको टी सर्टले हाम्रो पापा नि फास्ट रोप्नुहुन्छ त, फास्ट डुङ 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 ढिस ढिस ढिस।
ए डोरी अलबेली रात पर्दै आयो है छुट्टौँ परमेरी भन्थे।
हेलो गुड मर्निङ, नमस्ते, न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ के हो यो, यस्तो फोहोर पाउँछ क्या यो? आज चाहिँ हामी हाम्रो कोदो रोप्ने हो। आज भात पो खाइसक्नु भएछ त न, मम्मीहरूले चाहिँ भात खाइसक्नु भएछ। अनि आज हाम्रो कोदो रोप्ने दिन, अनि कोदो चाहिँ जे होस् आज टन्नै हुनुहुन्छ, 11-12 जना रोपार रोप्ने अनि 2-3 जना खन्ने हुनुहुन्छ। सो कोदो रोप्नु छ आज, कोदो रोपेर आज रमाइलो गर्नुपर्छ। फेरि म भिडियो स्टार्ट गरेपछि यता एकचोटि चाहिँ आउनै पर्छ। यो फुल अस्ति रोपेको यत्रो भइसक्यो। आजको मौसम क्लिन छ, घामले पोल्छ होला, घामले पोलेपछि चाहिँ गाह्रो हुन्छ काम गर्नु। म चाहिँ अब एकछिनमा यहाँ फिलुङ्गेको छोप कुट्छु, छोप बनाउँछु, अनि त्यसपछि माथि जान्छु बारी, बारी गएर के काम पर्छ त्यही काम गर्ने हो। अहिलेलाई चाहिँ भात खाने हो। तपाईँ पनि दालसँगै खाएको भइहाल्यो नि त नि।
म त खानु लागेन है
ए
दालसँग भन्दा बेरोक्ला कुरो।
कहाँबाट यो सूर्य चिन्हमा भोट गरौँ भन्ने ल्याउनु भयो?
ए पहिले पहिलेको
फाल्नु भनेको होइन म पहिला नै।
होइन, अब भोट माग्ने बेला भयो नि।
म झन् नयाँ नयाँ लुगा ल्याइदिन्छु फाल्नु है भनेर नयाँ लुगा नलाएर भोट केमा सूर्यमा लगाइरहनु तपाईँ चाहिँ। कसले दियो हो त्यो पनि चुनावको बेला?
अब
काम छैन, नयाँ लुगा ल्याइदियो झन् नहुने।
मलाई यो हेरेर भोट दिनु है भन्छु।
तपाईँ एमाले हो खुब फेरि।
अब त 60 नागे दिँदैनन् र त बुढा मरिहाल्छ भनेर। ए मेरो लुगा धुनु पर्ने थियो, त्यति हो, अब भोलि धुन्छु।
भोलि
हामी चाहिँ अब छोप कुट्न आँटेको। यो खोर्सानी, भुटेको खोर्सानी, यो भुटेको के हो मम्मी यो फर्सीको बिहा, यो तिल के भन्छ यसलाई,
फालिङ कस्तो छ?
तिलको छोप, तिलको दाना
फिलुङ्गे, फिलुङ्गे अथवा तिल, तिलको छोप, तर तिल चाहिँ होइन, यो तिल चाहिँ अर्कै हुन्छ। यहाँ पुछपाछ हान्नुपर्छ।
शिवजीले नि 12 आना।
फर्सीको बिहा लाउँदैछु।
यति उचालेको त चोरे गरेको त।
के चाहिँ मैले तिल चाहिँ कुटिसकेँ, फर्सीको बिहा। अनि खोर्सानी चाहिँ कति होला?
यो फर्सीको बिउ सबै ढुटिसकेपछि
खोर्सानी ल, खै
यसले चाहिँ फर्काउँछ पनि, यो मुस्लीले त खान्छ।
अनि नुन चाहिँ कति बेला फुरुरु हुन्छ त?
के बिग्न लिसो आएछु भन्नु
तेल निस्किन आँटिसक्यो।
है।
ल ढल्काइदिनु। अब यो बिउ लगेर म चाहिँ उता जानुपर्ने बारीमा। यहाँ धारी लाउँछु। यो माथि पनि बिउ छ, बिउ माथि पुऱ्याउनु पर्छ फेरि। बिउ बारी टाढो भयो क्या हाम्रो चाहिँ। बिउ बारी कता, बारी कता। अब म बारी लाएर जान्छु। सानो दाजु ठिक छ होइन? सुरु भइसकेको छ हाम्रो कोदो रोप्नु। तल पो धेरै रहेछ नि त, 1 2 3 4 5 6 7 जना, 8 9 10 जना, 11 12 13 जना आउनुभयो कि।
अनि अघि हामी ग्रुपमा बोल्दा गैरीमा आइपुग्यो भनेको होइन?
हजुर तपाईँलाई
अलिक जम्प बनाएर खिच्नै कान्छ त्यो मामाको चाहिँ।
मामाको चस्मा चाहिँ हाम्रो चाहिँ मेलो यहाँ आइपुग्यो।
नहलेका पनि कोलेका पनि नहलेका पनि हिसाब।
तल्लो गारामा 5जनाले 4जना रोप्दै हुनुहुन्छ। तल्लो गारामा चाहिँ बुढी बुढी पर्नुभएछ। यहाँ बुढी ठिक्कको अनि ठिक्कको पर्नुभएछ, माथि ठिक्ककै ठिक्कको पर्नुभएछ। ए के छ त, ठिक छ केटा? दाजु यही कुकुर हो ब्रोइलर खाने? यही कुकुर हो ब्रोइलर खाने? ए
होइन, के भएर मर्छ हौ? पाले मऱ्यो पाले
यही हो, यही हो, यही रहेछ। अब चाहिँ हिँडेको म खाजा लिनु, खाजा लिएर आउँछु अनि खाजा खाने, यति मेलो सक्ने, यो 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 अनि भयो भने यो बिउले पुग्यो भने यो गारा 4 गारा रोप्ने। यसरी तिनवटा मेलो आएको छ आज चाहिँ। अब यो गारा सकिएपछि मात्रै अलिक त्यो गारा मेलो जान्छ यता। कति बज्यो आज? कति बज्यो भनेर चाहिँ 2 बजेर 44 मिनट गएछ, 2:44 भएछ। म आउँदा 4 बज्छ होला, 4 बज्दा त मेलो अलिक यता आइसक्छ होला 4 बजीसम्म त। अनि 5 6 6 6:30सम्म हो काम धेरै भनेको, त्यही हो।
बोकेर कता गयो?
आज चाहिँ हाम्रो मकै खाजा हो, उसिनेको मकै। चम्ची चाहिँ पुग्दैन होला है। हामी चाहिँ दुईजनाले एक ठाउँ खानुपर्छ है, हुन्छ होला नि होइन?
हुन्छ
नुन छैन फेरि यसमा।
नुन एउटा
थोरै मात्रै हो, धेरै भयो त्यो पनि।
के धेरमा?
दुई दाना।
ए नगर्नु, त्यत्रो नगर्नु। बरु रोक्ने के हो।
मान्दैनन् क्या।
आफ्नो भागको अर्थ बरु फालिदिनु।
अँ ल ल ल साल दाजु पी, यसपालि नौलो खाजा
त्यही भएर म
हानिदिउँ। ओहो साल दाजु कडा कडा कडा। अँ
खाने खाने।
लु दिदीलाई फेरि यता छाडा चाहिँ दिने, फेरि गाली गरिहाल्नुहुन्छ दिदीले। अँ मेरी नि कहानी। अँ जम्मैको ल हामी काठमाडौँ। ल
आमा ग्लास मान्छे हो बसी मकाई काम मकाई काम
आम दाजु
मकाई काम मे जुङ्गा रहेछ कि।
ए
नमानेपछि
के भयो?
कसरमा मानेपछि हामी पो खान्छौँ।
भाउजू बाँकी नै हुनुहुन्छ? भाउजू बाँकी हुनुहुन्छ?
म दिन्छु नि त।
खानु चम्चा चाहिँ पुग्दैन होला है।
पुग्छ।
पुग्दैन।
त्यहाँ भुइँमा एउटा
मलाई थाहा पाइसके पुग्दैन।
पुग्छ चम्चाले आफै। खाना खान्छ पिगा। म उठिहाल्छु नि।
खोले ल्याइदिनु न कि अघि त्यही झन्डै 2 घन्टा जति सबै हटाइसक्नु भयो 2 घन्टा लाएर।
के रहेछ?
जानु न। यो के हो कान्छा, यस्तो कालो छ त?
हजुर छोप हो, अघि बिहान पिसिरहेको ए कुटिरहेको देख्नु भएको छोप फिलुङ्गे।
यो कालो छ। के भयो यसको नाम त? डोको देख्दिनँ त।
छोप छोप छोप।
खाजाउ।
यहाँ ऊ सिकार हाम फालेको थियो त। गीत बजाउनु होला, गीत नबजाउनु।
सेमुकै गर्ने।
भयो सानला, ए काम हुँदैन है सानला चाहिँ। गुवाम मैलाउने किन एक ठाउँमा राखेको? उ त्योसँग खानु न। छोपसँग मन पर्दैन हो।
छुट्टा छुट्टै
छुट्टा छुट्टै टेस्ट लिनु। टेस्ट
आइसकेछ।
मनमा नै हिसाब किताब गर्दै आफै आइसकेछ। ए यो लक खोलिदिनु अरे।
यतै आउँदैछन्।
अब म नि खाजा खान आँटेको।
आधी खाएर आँटेको रे।
दुई गाँस त खाएको थिएँ नि, बिर्सेछु कि दुई गाँस खाँदा मलाई।
आँटेको अरे पत्रै।
अहिले म तपाईँलाई हिजो जियाले पुरी तानेको चाहिँ देखाउँछु क्या म।
केही पनि हुँदैन।
यस्तो गर्यो यहाँ थियो कि खै त्यो माथि ल्याउनु हुँदैन सोचेँ क्या, यसो गरेर यहीँ पुरा
आफै हाँस्यो नि।
त्यत्रो तानेको पुरी कि लास्टमा चाहिँ त्यत्रो दाँतभरिको निकालेछ। आजको मेलो चाहिँ यति 3 गारा, अनि यो अलिकति रोप्ने बिउले जति पुग्छ त्यति रोप्ने भनेको। हेरौँ यति चाहिँ आइपुग्छ कि भन्ने हो। ए उता धेर नखनौँ होला हौ।
मेन्डा काँचो खोल्दा रोप्नु नि त।
हजुर अँ खोत्ल्या क्लिपहरू। हजुर अब मेलो कहाँसम्म आउँछ भन्ने थाहा भएन, अब बिउ यति हो। अनि कति हो?
कतिमा
खोइ के थाहा अब कति आउँछ अब थाहा हुँदैन। पात्नु पात्नु
पुग्छ हौ पुग्छ। अब आएको बेला पात्नु पर्थ्यो भनेको, खोइ पालाको पैसा तिरौँ भनेको थिएँ।
कसलाई कसलाई पातिदिनु पर्ने?
त्यो त यो कति धेरै हो लिरी मिलिरी त।
हजुर मे बिउ भ्रल नामी भयो कति हो गारे? हजुर कति कहाँ अब मेख्ली पा कति हाने कहाँ? अरू शर्मिला भाउजू का? अँ ओत्ताङ्गा ओत्ताङ्गा। पाप जेठाले पनि यहाँ रोप्दै हुनुहुन्छ। पाजेठा हाम्रो पापाले नि यहाँ रोप्दै हुनुहुन्छ। एमाले लगाएको टी सर्ट पापाको एमाले लेखेको टी सर्टले हाम्रो पापा नि फास्ट रोप्नुहुन्छ त, फास्ट डुङ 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 ढिस ढिस ढिस। अँ ओ
त्यत्रो पर फालेको छ अहिले कुकुरले नपुगेको फेरि
उहिले त गीत पनि गाउँथ्यो र पाराले ए डोरी अलबेली रात पर्दै आयो है
फालेर म चाहिँ छुइनँ है, म यहीँ छु है। दिदी दिदी
परमेरी भन्थे। छोरी
रङ्गको भाल मिल्ने क्या?
रात पर्यो आज पर्मेली
हुर हुर।
होला होला।
हाम्रो चाहिँ यहाँ लाइन सकिँदैन। अब दुई तिनजना चाहिँ घर जानुभयो र पनि पर दुईजना चाहिँ कहाँ अल्झिनु भयो बा ल भाउजू दुईजनालाई त पर पो अल्झाएछ नि त। के रमाइलो हौ, यहाँबाट खिच्नुपर्छ अब। ओहो कति धेरै हौ। यति बेला चाहिँ ड्रोन उडाउनु पाएको मजा हुन्थ्यो। पर होर होर भन्दै हुनुहुन्छ फेरि। यो चाहिँ फोटो खिच्नुपर्छ यार, यो आउँदैन। यो हो नि त रमाइलो यार,
साह्रो हो के साह्रो। कता यता यता कता पिउ पिउ गए पिउ पिउ।
यो हो नि त रमाइलो भनेको। म चाहिँ यहाँ गेम हेर्दैछु नेपाल भर्सेस इन्डियाको काबा लिग। यहाँ फेरि कोदो रोप्दै हो नि साथीहरू, गेम हेर्नु त। आफ्नै नेलो भएकोले यति एडभान्टेज हो, अरूको भए गाली खाइसकिन्थ्यो। ठिक छ। आमा म चाहिँ ड्रोन सट लिन आँटेको, अब ड्रोन ल्याइएन आज, यही हो ड्रोन सट। अहिले यो ला चाकको उठाउँदो रहेछ त। आजको मेलो चाहिँ यति सकियो। यति सकेसँगै अब बिउ सकियो आजको लागि। बिउ सकिएपछि चाहिँ अब यसपालिको कोदो चाहिँ यति नै रोप्ने हामी चाहिँ। यहाँबाट बाँकी बिउ चाहिँ शर्मिला भाउजूले रोपिदिनुहुन्छ, रोप्नुहुन्छ। अनि यही हो आजको दिन। अब चाहिँ जाने हो यहाँबाट सबैजना छुट्टिएर। रात पऱ्यो, ठिक्क बेलामा सकियो। दिउँसो सकियो भने चाहिँ मजा हुन्थ्यो भनेको। पानीले पनि साथ दियो आज, दिउँसो परेन खासै, त्यही भएर मजा थियो। मौसमले पनि साथ दियो, मेन कुरा चाहिँ मौसमले साथ दियो साथीहरू।